आर्थिक वर्ष 2080-81मा देशभर ३,४४१वटा यौनजन्य घटनाका उजुरी प्रहरीमा दर्ता भएका छन्। प्रहरी प्रधान कार्यालयको तथ्याङ्क अनुसार उजुरी मध्ये सबैभन्दा बढी कोशी र सबैभन्दा कम गण्डकी प्रदेशमा यौनजन्य घटनाका उजुरी दर्ता भएका छन्।
मैनावती स्टिल इन्डस्ट्रिज, राष्ट्र निर्माणमा एक कदम अगाडि।
कोशी प्रदेशमा 736 र गण्डकी प्रदेशमा 236वटा घटना दर्ता भएका छन्। त्यस्तै लुम्बिनी प्रदेशमा 584, मधेस प्रदेशमा 466, बागमती प्रदेशमा 411, गण्डकी प्रदेशमा 236, कर्णाली प्रदेशमा 257 र सुदूरपश्चिम प्रदेशमा 289 रहेका छन्। त्यस्तै काठमाडौँ उपत्यकामा गत आर्थिक वर्षमा 462वटा घटना घटेका थिए। 2080को साउनदेखि 2081को असार महिनासम्मको देशभर घटेका यौनजन्य घटनाको विवरण हेर्दा 91.1% अभियुक्त चिने जानेकै छन्।
Nepal's number one adhesive brand Rathicol टाँस्छ, मजाले टाँस्छ।
प्रहरी प्रधान कार्यालय नक्सालले दिएको तथ्याङ्क अनुसार यौनजन्य हिंसाका आरोपी अभियुक्त करिब 92% आफ्ना तथा चिनेजानेकै रहेको देखिएको छ। प्रहरीका अनुसार देशभर घटेका ३,४४१वटा घटनामा ३,८०५जना अभियुक्त रहेका छन्, जसमध्ये 451जना पारिवारिक नाता सम्बन्धका अभियुक्त छन्। यस्तै 927वटा घटनाका अभियुक्त छिमेकी र 2031जना सामान्य चिनजानका मानिस छन्। प्रहरीको तथ्याङ्क अनुसार यौनजन्य घटनामा 100जना अभियुक्त बुबा वा झड्केला बुबा रहेका छन् भने 78जना अभियुक्त दाजुभाइ पर्ने काका वा मामाका छोरा रहेका छन्। 73वटा घटनामा श्रीमानले नै श्रीमतीमाथि यौनजन्य अपराध गरेको देखिएको छ। त्यस्तै 194वटा घटनामा अभियुक्त प्रेमी वा केटी साथी रहेका छन् भने 8जना घरमालिक अभियुक्त छन्। यौनजन्य हिंसा सम्बन्धी कसुरमा पछिल्लो संशोधन गरी अवस्था हेरिकन उजुरी दिने हदम्याद बढाइएको छ। घटना भएको 2देखि 3 वर्षसम्म उजुरी दिन सकिने गरी हदम्याद राखिएको छ। मुलुकी अपराध संहिता परिच्छेद 18मा करणी सम्बन्धी कसुरमा भएको व्यवस्था अनुसार विभिन्न प्रकारका कसुरलाई यौनजन्य हिंसामा समेटिएको छ। घटनाको प्रकार अनुसार 1 वर्षदेखि 3 वर्षसम्म तथा दफा 220 अन्तर्गतको कसुरमा जहिलेसुकै उजुर गर्न सकिने व्यवस्था रहेको छ।
मात्र प्रिमियर नेक्स्ट 500 डीले दिन्छ तपाईँको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा, नयाँ युग निर्माणको।